nepalnews.com. News from Nepal as it happens.
हिन्दूहरूको महान चाड बडा दशैं आजबाट सुरु भएको छ। बडा दशैंको पहिलो दिन मंगलबार बिहान आआफ्नो घरको पूजा कोठा तथा दशैं घरमा विधिपूर्वक दियो, कलश र गणेशको पूजासहित माटोको पूर्ण घडामा गाईको गोबर टाँसी जौ र मकै रोपेर घटस्थापना गरियो। यसैबीच पाञ्चाङ्ग निर्णायक समितिले घटस्थापनाको शुभ साइत बिहान 11:07 बताए अनुसार सो समय अनुसार हनुमान ढोकाको दशैं घरमा घटस्थापना स्थापना गरियो। साथै आजकै दिन उक्त समयमा घर घरमा घटस्थापना गरी जमरा राख्ने गरिन्छ। आजबाट 15 दिनसम्म अर्थात् आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म परम्परा अनुसार दुर्गा भवानीको पूजा आराधना गरी हर्षोल्लासका साथ विजया दशमी मनाउने गरिन्छ। यस वर्ष कार्तिक 8 गते बुधबार विजया दशमीका दिन बिहान 10:35 बजे देवी विसर्जन र बिहान 11:29 बजे टीका लगाउनका लागि शुभ साइत रहेको नेपाल पाञ्चाङ्ग निर्णायक समितिले बताएको छ। त्यसैगरी कार्तिक 5 गते फुलपातीका दिन बिहान 9:11 जाँदा तुलजा भवानीको यात्रा तथा 9:51 जाँदा थिरासनका लागि साइत र कार्तिक 8 गते विजया दशमीका दिन 11:43 जाँदा तुलजा भवानीको यात्रा तथा 12:39 जाँदा थिरासनका लागि साइत जुरेको छ। विजया दशमीका दिन आफ्ना मान्यजनबाट टीका ग्रहण गर्दा अरू फूलको सट्टा समृद्धिको प्रतीक पहेँलो जमरा नै प्रयोग गरिने हुनाले जमरा उमार्न शुद्ध माटो तथा बालुवा प्रयोग गर्ने गरिन्छ। बडा दशैंका अवसरमा आजदेखि मुलुकभरिका धेरैजसो शिक्षण संस्था र कार्यालयहरू कोजागत पूर्णिमासम्मका लागि बिदा गरिएका छन्। घटस्थापना गर्दै विजया दशमी सुरु भएको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.